नेपाल र सशस्त्र प्रहरीको सांगठनिक सुधारका निम्ति गृह मन्त्रालय संघीय प्रहरी ऐनको मस्यौदा बनाउन जुटेको छ। आउँदो ऐनले दुवै प्रहरीलाई संघीय संरचना अनुसार सांगठनिक स्वरूपमा त ढाल्ने नै छ, त्यसबाहेक फौजको व्यावसायिक उन्नयन, पारदर्शी आचरण र नागरिक मैत्री व्यवहारमा समेत जोड दिइनेछ। गृह मन्त्रालयले सबै विषयमा अहिले बोल्न हतार हुने भने पनि ऐनको मस्यौदा संगठनको व्यापक सुधारतर्फ नै केन्द्रित हुने संकेत भने गरेको छ।
प्रदेशले चाहिँ के गर्न पाउने के गर्न नपाउने भन्ने कुरा त अब सुरक्षाकर्मीको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ प्रहरी ऐन अहिले मस्यौदाको रूपमा चाहिँ हामी छलफलमै छौँ। हुन त यसको नाम प्रहरी ऐन हो, कतिपयले चाहिँ भाषामा सङ्घीय प्रहरी ऐन भनेर पनि बुझिराखेको अवस्था हो। हुन चाहिँ प्रहरी ऐन हो होइन। त्यसैले त्यो ऐन पार्लियामेन्टबाट पास भइसकेपछि त्यो ऐन एक खालको छाता ऐन हुन्छ। त्यसैको आधारमा त्यसैलाई टेकेर होइन प्रदेश प्रहरी ऐन फेरि त्यहाँ प्रदेशमा सातवटै प्रदेशमा फेरि त्यसलाई आधार मानेर त्यहाँ फेरि बन्छ।
सरकारले हरेक स्थानीय तहमा प्रहरी इकाइ पुर्याउने निर्णय समेत गरिसकेको छ। यसलाई आउँदो ऐनले थप प्रष्ट पार्ने गृह मन्त्रालयको भनाइ छ। सरकारको पछिल्लो निर्णय अनुसार नेपाल प्रहरीमा मात्रै 3101 नयाँ दरबन्दी समेत थप गरिएको छ। स्थानीय तहमा आवश्यक पर्ने जनशक्तिका लागि आगामी वर्ष करिब 1600 दरबन्दी थपिने भएको हो। सशस्त्र प्रहरीलाई सीमा क्षेत्रमा खटाउने र थप पोस्ट विस्तारका एजेन्डा पनि मस्यौदामा छ। त्यस्तै प्रहरी महानिरीक्षकको पदावधिबारे पनि मस्यौदामा उल्लेख गरिएको छ। अहिले कुनै पनि स्थानीय तहमा प्रहरी संरचनाको व्यवस्था नगरिएकोले पनि अब बन्ने प्रहरी ऐनले यी सबै विषय समेट्ने गृह मन्त्रालयको भनाइ छ।
त यो सङ्गठन संरचना पिरामिड आकारको पनि हुनुपर्छ नि, तल धेरै होइन, कम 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 हुँदै माथि चाहिँ होइन सिङ्गल मान्छे हुने न हो नेतृत्व त। त्यसैले तल त्यस्ता 29-30वटा चाहिँ हाम्रो निकायमा पनि अहिले चाहिँ चौकीहरू स्थापना गर्नुपर्ने, सशस्त्रको हकमा हुनुहुन्छ भने बिओपीहरू हाम्रो बोर्डर आउटपोस्ट होइन, त्यसै अनुसार चाहिँ स्थापना गर्नुपर्ने भएको हुनाले तल्लो तहको सङ्गठन संरचनामा पनि केही दरबन्दीहरू थप हुनुपर्छ भन्ने कुराहरू भएको हुनाले मलाई लाग्छ त्यसै अनुसार नै हामी चाहिँ अगाडि बढ्छौँ।
अब चासो प्रदेश प्रहरी र प्रहरी प्रधान कार्यालय बीचको समन्वय, प्रदेश स्तरको नेतृत्व, संगठनात्मक स्वरूप र पदपूर्ति प्रक्रियामा छ। यी विषयलाई ऐनले प्रभावकारी रूपमा समेट्नु पर्नेमा जानकारहरूले जोड दिएका छन्। देशमा भइरहेको परिवर्तनमा अब परिचय प्रहरीले पनि बदल्नुपर्छ भन्ने मत जबरजस्त जाहेर भइरहेको बेला यसको साङ्गठनिक स्वरूपलाई पनि बदल्नुपर्ने आवश्यकता नितान्त देखिएको छ। भूमिकालाई अझ बढोत्तरी गर्ने हो भने पक्कै पनि साङ्गठनिक स्वरूपहरू बदलिनु पर्दछ र मानसिकताहरू पनि बदलियो भने त्यसको कार्य सम्पादन चुस्त हुन सक्छ। अहिले सङ्घीय प्रहरी ऐनको एउटा मस्यौदा बन्दैछ जसले सबै कुराहरू टुङ्ग्याउने छ भनिएको छ। प्रदेश स्तरको नेतृत्व कसले गर्ने, साङ्गठनिक भूमिका कस्तो हुने भन्ने विषयहरू छन्। तर अहिलेको यो विवाद सल्ट्याउन त्यति सजिलो छैन। यसलाई सल्ट्याउनको लागि पनि केही चित्त बुझाउने विषयहरू पनि सँगसँगै जोडिएका छन्। यो चुनौतीपूर्ण छ भनेर कतिपयले विश्लेषण गरिरहेका छन्। तर जे होस्, यसको सन्देश एउटै हो, यसको साङ्गठनिक स्वरूपलाई परिवर्तन गर्नु पर्थ्यो नै पर्थ्यो र गरिएको छ, यो सकारात्मक छ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सिंहदरबार, काठमाडौँ।